Online class 11.6, unexpected event. Okay, unexpected event भनेको जुन काम अचानक हुन्छ त्यसलाई अनएक्सपेक्टेड इभेन्ट भन्छ। तर पनि हामी यसलाई सिक्वेन्समा राखेछौँ, स्ट्रक्चर यहाँ छ। यो इक्जाममा क्वेसन सोध्यो भने वान इक्जाम्पल दिएको हुन्छ, इक्जाम्पल हेरेर हामीले बनाउनु पर्छ। तर त्यस दिन इक्जाममा इक्जाम्पल बुझ्नको लागि, धेरै सजिलो बनाउनको लागि, बुझ्नलाई आजको लागि यो स्ट्रक्चर हेरेर प्र्याक्टिस गर्ने हो। त यो स्ट्रक्चर हो, subject plus had only just, हैन, जुन भनेको छ युज गर्न। त्यसपछि verb three plus object, first action when लेख्ने र सब्जेक्ट भर्ब टु अब्जेक्ट लेख्ने हो। दोस्रोमा नो सुनर ह्याड लेख्ने स्ट्रक्चर हो, सब्जेक्ट लेख्ने, सेम सब्जेक्ट हो यहाँबाट। र त्यसपछि यो भर्ब थ्री प्लस अब्जेक्ट, यो भर्ब थ्री अब्जेक्ट सेम हो, अर्को छैन। त्यसपछि वेनको साटामा then लेख्ने र यो सब्जेक्ट भर्ब टु अब्जेक्ट फेरि यहाँ सारिदिने हो। 11.4 पढ्दाखेरि हामीमा दुईटा इभेन्टहरू दिन्थ्यो, त्यसबाट हामी पत्ता लगाउँथ्यो पहिला कुन भयो। तर यसमा एउटा मात्र दिएको छ, एउटा मात्र दिएको हुनाले हामीले अब यसलाई के गर्ने हैन, एउटा फर्स्ट यो दिएको छ, मानौ कि यो फर्स्ट इभेन्ट हो, यो ठाउँमा लेख्ने हो भने यो आफै लेख्ने सेकेन्ड इभेन्ट। यसलाई मानौ कि यो सेकेन्ड हो, यो ठाउँमा लेख्नु छ भने फर्स्ट आफै लेख्ने हो, ओके न। फर इक्जाम्पल पिस टक्स भनेको सब्जेक्ट भइहाल्यो, पिस टक्स भनेको सब्जेक्ट अनि के शान्ति वार्ता भइहाल्यो, टेबल टक। ब्रेक डाउन भनेको असफल भयो, यो भर्ब भइहाल्यो। अनि on the first day, first डेमा मिटिङ भयो र असफल भयो, वार्ता भयो र असफल भयो, त्यसपछि के भयो यो सोचेर लेख्नु छ। त हामी स्ट्रक्चर भयो हाम्रो, सब्जेक्ट भयो पिस टक्स, पिस टक्स, स्ट्रक्चरमा had only just, peace talk had only just, अनि भर्ब थ्री, ब्रेक डाउनको भर्ब थ्री बनाउने हो हैन, broken down, peace talk had only just broken down हैन। त्यसपछि हेर्ने वेन लेख्ने, वेन अनि सब्जेक्ट भर्ब टु अब्जेक्ट आफै लेख्ने। त्यसपछि के भयो भने शान्ति वार्ता जुन थियो असफल भयो, त्यसपछि के भयो, when strike आन्दोलन हडताल, स्ट्राइक स्टार्टेड, अनि के स्ट्राइक सुरु भयो, स्टार्टेड। ओके, अब नो सुनर लेख्ने हो, नो सुनर, नो सुनर ह्याड भइहाल्यो, सेम सब्जेक्ट हो, मतलब कि peace talk, no sooner had peace talks, peace talks broken, same लेख्ने हो, broken down on first day, on first day, यसमा on broken down on first day लेखेको छुटेको छ, on first day, on first day, then, अनि then पछि यो इभेन्ट लेखिदिने, strike started, then strike started.
sir, त्यहाँको object sir.
यसमा अब्जेक्ट छैन, नो प्रब्लम, अब्जेक्ट नभए पनि केही फरक पर्दैन, अब्जेक्ट भए पनि ठिक नभए पनि ठिक। ओके, अब मान्चेस्टर प्लेयर यो सब्जेक्ट भयो हैन, युनिभर्सिटीको नाम हो र यो टिमको नाम हो मान्चेस्टर प्लेयर। ब्रेक्स भनेको भर्ब भइहाल्यो, लेग भनेदेखि अब्जेक्ट भइहाल्यो हैन। अब फर्स्ट मिनटमा म्याच सुरु भयो अनि फर्स्ट मिनटमा एउटा प्लेयरको खुट्टा भाँचिहाल्यो, त्यसपछि के हुन्छ यो लेख्ने हो हैन। त सब्जेक्ट भइहाल्यो मान्चेस्टर प्लेयर, त्यसपछि के छ स्ट्रक्चरमा, had only just, had only just, त्यसपछि भर्ब थ्री। त ब्रेक्सको भर्ब थ्री के भइहाल्यो, ब्रोकन,
ब्रोकन। ब्रोकन।
ब्रोकन लेग, अनि सार्दिने leg in first, broken leg in first minute, minute of match हैन। अब लेग प्लेयरको खुट्टा भाँच्यो भने के गर्ने हो, अर्को प्लेयर आउँछ, when another मतलब अर्को player came, verb to came to play भयो, आफ्नो मैले लेखेको। अब सेम इभेन्टलाई सेम सब्जेक्ट भर्ब अब्जेक्टलाई नो सुनर युज गरेर लेख्नु छ, चेन्ज केही छैन, खालि स्ट्रक्चरमा चेन्ज हो। नो सुनर स्ट्रक्चरमा छ had only, sorry no sooner के छ, ह्याड छ, ह्याड पछि सब्जेक्ट, सब्जेक्ट के छ मान्चेस्टर Player अनि verb 3 broken, same verb लेख्ने हो, broken leg in first minute of match। त्यसपछि then लेख्ने अनि यो साथ दिने, then another player came to play. Okay, अब see 3 number, new king abdicates. Abdicates भनेको it is like resign, मतलब कि राज त्यागिदियो हैन, नयाँ राजाले राज त्यागिदियो, राजगद्दी छोडिदियो, एब्डिकेट्स गरिदियो। त त्यसपछि के भयो यो लेख्नु छ। न्यू किङ सब्जेक्ट हो, यो भर्ब भइहाल्यो। त new king had only अनि जस्ट लेखेको छ स्ट्रक्चर, had only just, abdicates को verb 3 abdicated, had only just abdicated, abdicated when लेखिदिने स्ट्रक्चरबाट। नयाँ राजाले राज छोडेपछि के आउँछ? केही त चेन्ज आउँछ नि त, त कुनै चेन्ज लेख्दैन। When democracy started, when democracy was established, त्यसपछि के भयो?
Democracy. Democracy.
डेमोक्रेसीको सुरुवात भइहाल्यो, माने प्रजातन्त्र, डेमोक्रेसी प्रजातन्त्रको सुरुवात भयो।
Democracy.
डेमोक्रेसी भन्छ, डेमोक्रेसी आयो, प्रजातन्त्र आयो।
Yes.
अनि राजाले राज छोडेपछि प्रजातन्त्र आएन त, ज्ञानेन्द्र राज छोडेपछि के आयो? हैन, प्रजातन्त्र आयो, त्यही त हो नि। त्यसपछि नो सुनर युज गर्ने हो, नो सुनर ह्याड सेम लेखिदिनु हो, new king abdicated, new king abdicated, then के भयो? अनि साथ दिनु हो, democracy was established, democracy was established, democracy was established. अब हेर्ने, jewel thief caught red handed, मतलब कि गहना चुराइरहेको चोर चुराउने बेलामा रेड ह्यान्डेड पक्राइहाल्यो। त्यसपछि के भयो यो लेख्नु छ। त जुवेल थिफ सब्जेक्ट हो, जुवेल थिफ भने गहना चुराउने चोर, jewel thief had only just, यसमा बिन एड गर्नुपर्छ किनभने यो प्यासिभ भोइस भइहालेको छ। Jewel thief had only just been caught red handed. अब नसोच्नु बिन कहाँबाट, त बिन प्यासिभ भोइस हो हैन, माने थिफ यो सब्जेक्ट हो तर यो अब्जेक्टको रूपमा, किनभने यो काम गरेको छैन, पक्र्ने काम त अरूले गर्यो नि त, यो प्यासिभ भोइस हो। Had been caught red handed, had just only just been, jewel thief had only just been, के भर्ब 3 यसको अब आयो कटको, यही भर्ब 3 भइहाल्यो, कट रेड ह्यान्डेड मतलब पक्राइहाल्यो। पक्राएपछि के भयो? When a police van arrived, तब एउटा के आयो? पुलिसको गाडी आयो। नो सुनर त बनाइहाल्छ सेम, यसमा Problem छ छैन, बनिहाल्छ।
Yes.
नो सुनर आफै बनाउनु। Missing first husband ruin honeymoon, हैन, त यो जो मिसिङ हस्बेन्ड छ अनि हराएको हस्बेन्ड हनीमुनलाई बर्बाद गरिदियो। त लेख्नु missing first husband had only just अनि भर्ब 3 दिएछ रुइन,
Just. Union.
माने ड्यामेज गरिदियो, नोक्सान गरिदियो हनीमुन, Ruin honeymoon, disturb गरिदियो Honeymoon, हैन।
Yeah. Yes, sir.
तब त अर्को जुन नयाँ हस्बेन्ड छ रिसाउँछ नि त।
Yes, sir.
When her husband
अथवा ओल्ड हस्बेन्ड हुँदैन?
हाँ, ओल्ड हस्बेन्ड चाहे हर हस्बेन्ड, अब यही पनि हस्बेन्ड छ।
Yes.
When her husband माने न्यू हस्बेन्ड, यसको मतलब Husband filed the case, FILLED, file the case, file the के छ?
Yes. File the
case for divorce.
Divorce.
File the case for DIVOURCE, divorce. File the case for
Divorce.
हाँ?
त्यहाँ टु लेखिदिनु
हुँ?
टु भनेर चाहिँ टु यहाँ लेखिदिनु।
ए भइहाल्यो, एउटा त आफै बनाइहाल्छ तिम्रो।
ठिकै छ, ठिकै छ।
ओके ल, एक